Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
एससी डेल्को, बाडे अटो ट्रेडर्स।
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 38औँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 4 अन्तर्गतको स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिकामा आइपुगेका छौँ। आज हामीसँग यस नगरपालिकाका मेयर र यसै नगरपालिकाका बालबालिकाहरू करिब 80 जना भाइबहिनीहरू हुनुहुन्छ। आउनुहोस्, कार्यक्रमको सुरु गरौँ। मेयरज्यूलाई स्वागत गर्दै पुतली बजार नगरपालिकाकी मेयर सीमा कुमारी क्षेत्रीज्यू, स्वागत छ मेयरज्यू। त्यसै गरी आजको बालबालिकासँग मेयर कार्यक्रममा पुतली बजार नगरपालिकाबाट आउनुभएका 80 भन्दा बढी बालबालिका भाइबहिनीहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म सर्वप्रथम मेयरज्यूतर्फ जान चाहेँ। आज बालबालिकासँग मेयरज्यू बस्दै हुनुहुन्छ, कस्तो लागिरहेछ मेयरज्यू?
असाध्यै खुसी छु, म एकदमै रमाएको छु।
आजको कार्यक्रमबाट भाइबहिनीहरूसँग तपाईँको अपेक्षा के छ?
उहाँहरूलाई के के कुराहरू खड्किएका छन् हैन, एकदमै निर्धक्कपूर्वक हैन, निर्धक्कपूर्वक भाइबहिनीहरूले राखिदिनुहुन्छ भन्ने मलाई लागेको छ र मेरो अपेक्षा पनि त्यही छ।
भाइबहिनीहरूले मेयरज्यूको कमजोरी औँल्याइदिनु भयो भने
म एकदम खुसी हुन्छु।
खुसी हुनुहुन्छ?
किन खुसी हुन्छु भने नि, यो सुधार्न पर्छ भन्नुभयो भने त मैले सुध्रने अवसर पाउँछु नि त।
यसका लागि तपाईँहरू तयार हुनुहुन्छ?
गाडीका खलासीहरूले विद्यार्थीहरू हुन् भनेर यिनीहरूलाई बसमा चढाउन धेरै गाह्रो मान्छन्। अनि अभिभावकहरूले 10 बजे छोरो आउँछ भनेर कुरिरहेको अवस्थामा हामी 12 बजे पनि घर जान अवस्था भइरहेको हुँदैन। त्यसै कारण हामीलाई एउटा स्थानीय बसहरूको सुविधा गर्न मेयरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हामीले टेम्पोहरू पनि राख्ने, नगर बस पनि चलाउने हामीले कुरा गरिराखेका छौँ। पहिलो कुरा त म विद्यालयसँग नै कुरा गर्नेछु हैन, त्यसपछि विद्यालयले के खालको कुरा गर्नुहुन्छ अनि त्यो अनुसार हामी व्यवस्थापन गर्नेछौँ।
हस्, हस्, धन्यवाद मेयरज्यूलाई।
स्याङ्जामा विभिन्न बालबालिकाहरू के जसलाई हामीले हुन्छ नि घरहरू नभएको, जसको बाबाआमाहरू कामदार मजदुर हुनुहुन्छ, उहाँको छोराछोरीहरूले पढ्न पाएको छैन, बाटोमा भिख मागेर आफ्नो जीवन निर्वाह गरिरहेको अवस्था छ एउटा, होइन?
त्यस्तो पनि छ?
हजुर, त्यस्तो पनि छ, त्यसलाई पनि सुधार गरिदिनु होला। अनि अर्को पनि म हाम्रो एउटा ठुल्ठुलो होटलमा चाहिँ बालबालिका यस्तो सानसानो यस्तै यस्तै बालबालिकाहरूले काम गरेर भाँडा माझेर आफ्नो जीवन निर्वाह गरिरहनु भएको छ। तिनीहरूलाई पनि विद्यालयसम्म पुर्याउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ, त्यो तपाईँको तर्फबाट पहल गरिदिनु हुन म अनुरोध गर्दछु।
विद्यालयबाट बाहिर बालबालिका छैनन्, सबै विद्यालयमा पुगेका छन् भन्ने मलाई रिपोर्ट चाहिँ आएको भएको कारणले पनि अस्ति हामीले यो सबै विद्यालयमा बच्चाहरू पुगेका छन् भनेर त्यही अनुसारको हामीले घोषणा पनि गऱ्यौँ। बहिनीले यति कुरा भनिसकेपछि बच्चाहरू हुनुहुँदो रहेछ भने म तुरुन्तै हैन मेरो शिक्षा शाखालाई मैले चाहिँ त्यसलाई हैन अनुगमन गर्न लगाएर त्यो गर्छु। र होटलको कुरा नि तपाईँले जुन उठाउनु भएको छ त्यो कुरा बुझ्नेछु। हामीले 14 वडामा बाल सञ्जाल बनाएका छौँ, त्यसपछि हाम्रो नगर सञ्जाल बनेको छ। यो उद्देश्य त्यो बनाउनको उद्देश्य के हो भने बालबालिकाले आफ्ना कुराहरू आफैले ल्याउन्, आफ्ना योजनाहरू आफैले बनाउन्, आफ्ना समस्याहरू आफै राखुन् भनेर हामीले वडामा पनि हामी सञ्जाल र नगरमा पनि हामीले सञ्जाल बनाएका छौँ। र हाम्रो पुतली बजार नगरपालिकाले बालबालिकाकै क्षेत्रमा काम गर्नको निम्ति हामीले बजेट अघिल्लो वर्ष पनि हामीले ठुलो बजेट छुट्याएर हामीले काम गऱ्यौँ होइन। अब यहाँ थुप्रै कामहरू भएका छन् भने यस वर्ष पनि बालबालिकाको क्षेत्रमा हामीले 1,36,14,000 विभिन्न क्षेत्रमा काम गर्ने गरेर पैसा हामीले विनियोजित गरेका छौँ। र हामीले बालबालिकाहरूलाई त्यो योजनाहरू बनाउँदाखेरि पनि प्रतिनिधिमूलक चाहिँ हामीले बोलाएर गर्छौँ।
हाम्रो यो नगरपालिकामा धेरै लगनशील र मेहनती विद्यार्थी भए तापनि उनीहरू गरिब तथा जेनदार परिवारमा जन्मिएको कारण उनीहरूले पढाइमा जुटाउनु पर्ने शैक्षिक सामग्री जुटाउन नसकेका कारण उनीहरूलाई तपाईँले केही गरिदिनु पर्यो। जसरी तपाईँले वृद्धहरूको लागि 70 वर्ष कटेकोलाई वृद्ध भत्ता तोकिदिनु भएको छ, त्यसरी नै तपाईँले पनि गरिबहरूको बच्चा बच्चीको लागि शैक्षिक सामग्री जुटाउनको लागि दिनुपर्ने केही मूल्य तोकिदिनुपर्छ भन्ने मेरो यो अपेक्षा रहेको छ।
अब मेयरज्यूले तोकिदिनुहुन्छ त? कति तोकिदिनुहुन्छ?
होइन, एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ भाइले, होइन। यो लगनशील तथा गरिब जेहेन्दार विद्यार्थीहरूको सवालमा हाम्रो बजेटहरू नै छ। हामीले होइन स्कुलमा हामीले छात्रवृत्तिहरू पठाएका छौँ, पठाउँछौँ होइन। मलाई तपाईँहरूले कुनै पनि विद्यार्थी गरिबीको कारणले होइन पाठ्य पुस्तक नपाएर त्यहाँ तिर्न पर्ने कुराहरू जस्तै कापी कलम किन्न नसकेर, पोसाक किन्न नसकेर, यो कारणले अथवा घरमा खाने समस्याकै कारणले स्कुल जान सक्नु भएको छैन, पढ्न सक्नु भएको छैन भन्ने त्यस्तो सूचना भाइ बहिनीहरूले कहीँ कतै कुनै भाइ बहिनीको पाउनुभयो भने सिधै तपाईँहरूले भन्न सक्नुहुन्छ। त्यस्ता भाइ बहिनीहरूको निम्ति पनि हामी एकदमै व्यवस्था गर्छौँ। यो त्यही गर्नको निम्ति नै म यो नगरको प्रमुख भएको मैले गर्नुपर्छ।
हस्, धन्यवाद मेयरज्यूलाई।
पछिल्लो समयमा बाल यौन शोषण दिनानुदिन बढ्दै गयो। हामी बालबालिकाहरू असुरक्षित छौँ। यो स्थानीय सरकारले सुरक्षा गर्न कस्तो ग्यारेन्टी दिन सक्छ?
अब महिला मेयर भएको नगरमा बालिकाहरू नै असुरक्षित हुने अवस्था त नआउला त मेयरज्यू?
हामी आइसकेपछि पुतली बजार नगरपालिकामा प्रत्यक्ष त्यस्तो रेपको घटनाहरू त मसँग आइपुगेको छैन, होइन। कहाँ घट्यो के रेपको कि? ठिक छ, मैले यो पहिलो म यहाँ पुतली बजार नगरपालिकामा म प्रमुख भइसकेपछि रेपको घटना पहिलो सुने, होइन। यो अब यो एउटा छोरी बचाउ अभियान जुन बहिनीले भन्नुभएको छ नि, एउटा चेतनामूलक कार्यक्रम, एउटा त चेतनाको कुरा, अर्को भनेको एउटा छोरीहरूलाई अलिकति लडाकु नै बनाउनु पर्छ होला के त्यो, होइन। किन भन्दा जसले आक्रमण गर्न आउँछ नि, जसले हिंसा गर्न आउँछ नि, उसको विरुद्धमा छोरीहरू लड्न सकोस् के, होइन। त्यो पनि एउटा कुरा त आत्मैबाट बलियो बनाउन पर्यो, अनि अलिकति त्यो उस मुकाबिला गर्न सक्ने पनि बनाउन पर्यो र सँगसँगै चेतनाका कुराहरू पनि फैलाउन पर्यो भन्ने कुरा हामीलाई लागेको छ।
त्यहाँ मजुवानेर पुल छ, त्यहाँ अब बर्खाको बेलामा पुलमाथिबाट पानी बग्छ र त्यहाँ धेरै धेरै एक्सिडेन्टहरू हुने गर्छन्।
म चाहिँ त्यसको आफै शिकार परेको मान्छे हो। अनि ट्युसन पढेर हाम्रो 6 बजे छुट्टी भएको थियो। त्यो दिन चाहिँ असारको बेला चाहिँ एकदमै ठुलो पानी परेको थियो। त्यो पानीले गर्दा चाहिँ त्यो पुलको लेभलभन्दा माथि पुरै खोला बगिरहेको थियो, तर्न सक्ने अवस्था थिएन। फर्क्यौँ भने स्कुलमा कोही पनि हुनुहुँदैन, मेरो घर सतौँ, अब स्याङ्जामा चिनेको कोही पनि हुनुहुन्थेन। जाम भने पुलको अवस्था त्यस्तो थियो। अन्त्य परेर मैले चाहिँ पुलमा जाने निर्णय गरेँ र स्कुटरमा म र मेरो बहिनी चाहिँ स्कुटरमा गएको थिएँ। अनि अब के गर्ने, हाल्न त हाल्नै पऱ्यो, त्यस कारण मैले त्यहाँ हालेको थिएँ र स्कुटर बगाएर तल लग्यो कि।
केही कुरा नि परेपछि नै मान्छेलाई थाहा हुन्छ नि कतिपय कुराहरू। अब जब अब त्यहाँ त त्यो हेमपाइप राखेर राम्रै खालको त्यो प्लास्टर गरेर बनाइएको छ। बर्खाको सिजनमा नगरपालिकाले ख्याल गर्नुपर्छ, त्यहाँ कहीँ कतै बालुवा ढुङ्गा होइन गिटीहरू आएर त्यहाँ होइन त्यो हेमपाइपबाट पानी जाने व्यवस्था छैन भने हामीले त्यो आफ्ना डोजरहरूले त बेलैमा व्यवस्थापन गर्नुपर्छ। यो त्यो चाहिँ हामी एकदमै दिमागमै राखेर त्यो काम गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
म अर्काको घरमा काम गर्छु। कापी कलम किन्न समस्या हुन्छ, राम्ररी पढ्न पाउनु।
बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न?
बुवा हुनुहुन्न, आमा हुनुहुन्छ।
आमा हुनुहुन्छ। त्यहाँ काम तपाईँले धेरै गर्नुपर्छ? पढ्ने समय पाउनुहुन्छ कि पाउनुहुन्न? पढ्ने समय पाइँदैन। मेयरज्यूले अरू केही व्यवस्था गरिदिनु भयो भने त्यो गर्नुहुन्छ कि त्यही घरमा बसेर पढिरहन चाहनुहुन्छ?
बाहिर व्यवस्थापन गर्न सके बाहिर बसेर पढ्न चाहन्छौ?
भाइको बाबा हुनुहुन्न, त भाइको बाबा बित्नुको कारण मम्मी पागल हुनुभएको छ। सायद मेरो हिसाबमा म उसको मम्मीलाई उपचार गर्यो भने राम्रोसँग उसको मम्मी ठिक हुनसक्छ। उसको मम्मी चाहिँ उहाँ हस्पिटल, स्याङ्जा डिस्ट्रिक्ट हस्पिटल उहाँ साइडमा क्यान्टिन छ, त्यहाँ क्यान्टिनमा काम गर्नुहुन्छ। तर भाइ उहाँ एकजना घरमा बस्नुहुन्छ, मैले कति देख्छु प्रायः ऊ स्कुल जाँदैन, कहिलेकाहीँ जान्छ, मैले कति देख्छु, तर उनी बाहिर बाहिर काम हिँड्छ। भाइ स्कुल गएन भनेर सोधेँ मैले, गएन दिदी, म गइनँ दिदी आज काम थियो मेरो भन्छ उसले। भाइले ऊ एकदम पढ्न जान्ने छ, फर्स्ट हुन्छ, तर यसको मम्मी थाहा छैन पागल छ, उसको भाइ पनि छ एउटा, तर यी त्यो घरको मान्छेले उसलाई पढ्न दिँदैन, घर यति काम लगाउँछ कि यो भाइ यति उसो भन्छ, दिदी म आज पढ्न गइनँ है भन्छ कि, भेट्यो भने भाइ तिमी पढ्न गएन, दिदी पढ्न त जान खोजेको थिएँ तर कामले म जान पाइनँ भन्छ कि उसले। सायद त्यो उसको मम्मीलाई राम्रोसँग पोखरा लगेर वा काठमाडौँ लगेर उपचार गऱ्यो भने ठिक हुनसक्छ।
अस्पतालमै काम गर्नुहुन्छ, उपचार पाउनु भएको छैन है?
हजुर, उपचार पाउनु भएको छैन।
उहाँ अहिले बहिनीले भनेको कुरो सबै सत्य हो? हो? एकदम जेनदार हुनुहुन्छ तर पढ्ने अवसर पाउनु भएको छैन। के गर्नुहुन्छ यस्ता भाइ बहिनीहरूलाई?
म यो एकदमै भाइको जीवनको कुराले मलाई असाध्यै मन छोयो। अब त्यो आमाको उपचार साथै बाबुको व्यवस्थापनको लागि हामी तुरुन्तै सोच्नेछौँ। अहिले मैले यति भने है।
हस् हस्, धेरै धेरै धन्यवाद।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
City एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाड पर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
अब त यो जाडो महिना सुरु भयो नि त, 6 बजे नै अँध्यारो हुन्छ, बिहान बिहानै आउनुपर्छ हामी पढ्नलाई। र बाटोमा आउँदाखेरि एकदमै अँध्यारो हुन्छ नि, जुन त्यो अँध्यारोमा आउँदाखेरि लाइट बालेर आउनुपर्ने हुन्छ त्यो माथि कुमाल गाउँको बाटो, र त्यहाँ एकदम असुरक्षित फिल यहाँ मनमा हुन्छ होइन।
त्यो माध्यमिक शिक्षा बिहानमा होइन चलाउने, दिउँसोमै हो चलाउनु पर्ने होइन। त्यसको बारेमा पनि हामीले जसले बिहानमा चलाउनु भएको छ उहाँहरूलाई दिउँसोमा चलाउनु पर्छ। दिउँसोमा चलाउँदाखेरि के अप्ठ्यारो भयो उहाँहरूसँग हामी छलफल गर्नेछौँ र यो दिउँसोमै चलाउनको निम्ति हामीले विद्यालयहरूलाई अनुरोध गर्नेछौँ। मैले हिजोबाट नै बुझेको जानेको र अहिले पनि म के कुरामा एकदमै दृढ छु, मलाई के कुराको विश्वास छ भने स्रोत साधन र अवसर पायो भने केटाकेटी दुवैजनाले बराबरी उन्नति र प्रगति गर्न सक्छन्। त्यसो भएको हुँदाखेरि छोरीहरू होइन, छोरीहरू पनि एकदमै सबै कुरामा काम होइन, छात्राहरू एकदमै सबै कुरामा भाग लिनुपर्छ। पढ्ने कुरा त तपाईँहरूको प्राथमिकताको कुरा भइहाल्यो, तर अरू खेलकुदहरूमा अरू कार्यक्रमहरूमा पनि तपाईँहरूले सशक्त रूपमा तपाईँहरूले भाग लिन पर्छ। मैले चाहिँ तपाईँहरूलाई यो कुरा गर्छु।
हजुरहरूले यो छात्रवृत्तिको कुरा गर्नुहुन्छ, त्यो छात्रवृत्ति चाहिँ कति छात्रवृत्ति उपलब्ध गराउनुहुन्छ?
तपाईँहरूले छात्रवृत्ति पाइरहनु भएको छ तपाईँको विद्यालयमा?
पाउँछ।
कति पाउनु भएको छ तपाईँले?
500 पाइन्छ।
ठ्याक्कै भन्नुहोस् न।
500।
500 पाउनुहुन्छ महिनाको?
होइन, एकचोटि वर्षमा एकचोटि हुन्छ, त्यो पनि असार साउन बिदा हुन्छ त्यति बेला हुन्छ, त्यो पनि त्यति हुन्छ।
तपाईँहरूको विद्यालयमा जतिजना छात्र हुनुहुन्छ कक्षा 1 देखि कक्षा 8 सम्म अध्ययनरत, उहाँहरूलाई चाहिँ हामीले एकचोटि चाहिँ 400 को दरले चाहिँ छात्रवृत्ति दिन्छौँ। त्यसै गरी कक्षा 1 देखि 8 कक्षासम्म पढ्ने दलित भाइ बहिनीहरूलाई, चाहे छात्र छात्र जे भए पनि दलित भाइ बहिनीहरूलाई पनि मासिक के अरे वार्षिक 400 को दरले छात्रवृत्ति दिइन्छ। भने माध्यमिक तहमा चाहिँ 9 र 10 कक्षामा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ दलित छात्राहरूलाई, दलित विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ वार्षिक 500 रुपियाँको दरले छात्रवृत्ति दिने हो। र 11 12 कक्षामा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले विद्यालयमा चाहिँ पुस्तकहरू ल्याउन सक्नुहुन्न, उहाँहरू गरिब हुनुहुन्छ, जेनदार हुनुहुन्छ भनेदेखि विद्यालयलाई एकमुष्ट हामी 50,000 रुपियाँ चाहिँ त्यो विद्यार्थी भाइ बहिनीहरूलाई पुस्तकहरू किन्नको लागि भनेर चाहिँ त्यो छात्रवृत्ति उपलब्ध गराउने हो।
हाम्रो विद्यालय पारी के अरे जिल्ला अस्पताल रहेको छ। त्यहाँ ड्यामेज भएका औषधिहरूको विसर्जन गर्नका लागि त्यहाँ हस्पिटलभन्दा मुनि ठाउँ बनाइएको छ। तर त्यहाँ जलाउँदाखेरि हाम्रो विद्यालयमा चाहिँ प्रदूषण के अरे हावाको माध्यमबाट त्यहाँ भएका के अरे रासायनिक पदार्थहरूको गन्ध आइरहेको छ। यसको समाधान गरिदिनु हुन मेयरज्यूलाई अनुरोध गर्दछु।
अब यो विषयमा पनि अब हामीले जुन हामी सफाई केन्द्र बनाउँदैछौँ त्यहाँ त्यो सफाई केन्द्रमा पनि हामीले लान सक्ने त्यहाँ लैजाउँला, नभए पनि त्यसलाई छुट्टै तरिकाले व्यवस्थापन गर्नुपर्छ है भनेर एक चरण त्यहाँको डाक्टर साहबहरूसँग हाम्रो छलफल भइसकेको छ। त्यो व्यवस्थापनको निम्ति पनि हाम्रो छलफल भएको छ। हामी त्यो कामतिर हामी लाग्नेछौँ।
विद्यार्थी भविष्यको कर्णधार हो भनेर यो कुरामा म चाहिँ अलिकति छु, कन्फ्युज छु, किनभने दैनिक रूपमा विदेशिने वैदेशिक रोजगारको लागि मानिसहरू विदेशिने क्रम धेरै नै छ। यो कुरा सबैलाई थाहा छ। जति पढे पनि विदेशिनु नै पर्ने अवस्था हो आखिरमा भन्ने कुरा उनीहरूको मनमा लागिरहेको हुन्छ। वैदेशिक रोजगारले गर्दा विद्यार्थीहरूलाई त्यस्तो पढाइतिर ध्यान दिन मन नलाग्ने त्यस्तो पनि हुन्छ।
पढाइतिर ध्यान दिन
त्यही भएर रोजगारको अवसरहरू सिर्जना पनि गर्नुपर्ने अवस्था देखिएको छ।
कति राम्रो सुझाव दिनुभयो, धेरै धेरै धन्यवाद।
अब हामी के गर्दैछौँ भने अब हामीले एक महिनाभित्रमा प्रत्येक घरको बायोडाटा लिँदैछौँ, प्रत्येक घरको बायोडाटा लिँदैछौँ, कति रोजगारी कति बेरोजगारी, कसले के सिप सिक्न चाहन्छ भनेर हामी त्यो बायोडाटा लिइसकेपछि हामीले त्यही अनुसारको चाहिँ उहाँहरूलाई के सिप सिक्न चाहनुहुन्छ, हामीले कसलाई कहाँ पठाउने, बेरोजगारीको अवस्था के रहेछ, हामीले यो पत्ता लगाइसकेपछि हामीले सकेसम्म हाम्रा जुन गाउँबाट सहर, सहरबाट विदेशिनी जुन खालको वातावरण छ पुतली बजार नगरपालिकामा मात्रै होइन, देशको स्थिति नै त्यस्तो छ। यो कुरालाई रोक्नको निम्ति हामीले टक्क सबैको बायोडाटा लिइसकेपछि त्यो अनुसारको कार्यक्रमलाई अगाडि बढाउन म चाहन्छु। र तपाईँहरूको दिमागले, तपाईँहरूले वास्तवमा हामीले पढे लेखेपछि यही ठाउँको निम्ति हामी केही गर्नुपर्छ, त्यो खालको वातावरण स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले बनाउनुपर्छ। हामी चाहिँ यही ठाउँको निम्ति गर्छौँ भन्ने खालको जुन कुराहरू उठाउनु भएको छ त्यसको निम्ति एकदमै धेरै धन्यवाद छ। त्यो वातावरण मिलाउन हामी लाग्नेछौँ।
हस्, धन्यवाद मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हामीसँग उपमेयर महेश पुरी सर हुनुहुन्छ। म उहाँसँग थोरै बालबालिकाका यी समस्याहरू जति उठे यो विषयमा तपाईँको धारणा चाहिँ के छ मैले बुझ्न चाहेँ।
यहाँहरूको जुन सभ्य ढङ्गले आफ्ना विषयवस्तुहरूलाई पस्काउनु भएको छ, त्यही अनुसार के गर्न हुन्छ, के गर्न हुँदैन, समाजले के गरेको छ, समाजलाई कसरी बदल्नुपर्छ, यी कुराहरू समेत यहाँहरूले गर्न नहुने कामलाई ठुलै मान्छे भनेर टोपलिएको भए पनि त्यसलाई औँला ठडाउने काम र आफूले गलत अर्काले गरेको कुराको देखासिकी नगर्ने काम, यी दुईटा काम गरिदिनु भयो भने मलाई लाग्छ सभ्य समाज निर्माण गर्नको निम्ति पुतली बजार नगरपालिकाले जुन ढङ्गले फड्को मार्न खोजेको छ त्यसमा यहाँहरू पनि सारथी बन्नुहुनेछ।
हस्, धन्यवाद, धन्यवाद उपमेयरज्यूलाई धेरै धेरै धन्यवाद।
हामी यो ढङ्गलाई अगाडि बढाउनेछौँ। म यहाँहरूसँग यो भन्न चाहन्छु।
मलाई लाग्छ मेयरज्यूको पनि यो खालको छलफल बालबालिकासँग पहिलो नै हुनसक्छ निर्वाचित भएपछि, होइन? यस्तो छलफल भनेपछि भाइ बहिनीहरूको पनि पहिलो नै हो। तपाईँलाई यो खालको छलफल चाहिँ नियमित हुनुपर्छ भन्ने लागेको छ या छैन?
मलाई यो कार्यक्रम एकदमै राम्रो लाग्यो। यसले हामीहरू एकदम चेतनशील पनि भयौँ। सधैँ विद्यालयमा पढिरहेको थियौँ, तर यो यस्तो खुला वातावरणमा पनि हामी छलफल गर्न पाउँदा अझै जिज्ञासु पनि हुनाले यो 6-6 महिनाको अन्तरालमा गरिराख्यो भने राम्रो हुन्छ।
मेयरज्यूको समय के छ? 6-6 महिनामा यसरी भाइ बहिनीहरू फरक फरक वडामा हुनसक्छ अथवा नगरस्तरीय हुनसक्छ, यस्तो छलफल गर्न मेयरज्यूसँग समय छ?
ठिक छ, हामी कोसिस चाहिँ गर्छौँ, होइन?
हस्, धन्यवाद मेयरज्यूलाई।
आज तपाईँले प्रश्न राख्नुभयो, मेयरज्यूले प्रतिबद्धताहरू व्यक्त गर्नुभयो, जवाफहरू दिनुभयो, हरेक प्रश्नहरू नाम र समस्या टिपेर राख्नु भएको छ प्रश्नहरू, होइन? समग्रमा मेयरज्यू तपाईँलाई कस्तो लाग्यो? एकजना भाइ र एकजना बहिनीले मूल्याङ्कन गरिदिनुहोस् मेयरज्यूको।
यो हाम्रो नगरपालिकाको मेयर चाहिँ अत्यन्त राम्रो लाग्यो। उहाँले सबै विद्यार्थीको गुनासो सुनेर त्यसको बारेमा कि कदमहरू चाल्ने प्रयत्न गर्नुभयो।
त्यो भएर तपाईँलाई राम्रो लाग्यो। मेयरज्यूको विश्वास छ उहाँले बोले जस्तो गर्नुहुन्छ?
गर्नुहुन्छ।
कसरी विश्वास लाग्यो तपाईँलाई? पहिला त्यस्तो बोलेको पुरा गर्नुभएको थियो मेयरज्यूले?
पहिला त बोलेकै सुनेको थिएन।
अब चाहिँ विश्वास छ है?
विश्वास छ।
यदि गर्नु भएन भने, उहाँले बोलेको कुरा पुरा गर्नु भएन भने के गर्नुहुन्छ?
उहाँले पक्कै पनि गर्नुहुन्छ।
यदि गर्नु भएन भने?
गर्नु भएन भने
अनि मेयरज्यूलाई तपाईँले 100मा दिनु पर्यो भने कति पर्सेन्ट दिनुहुन्छ?
100 नै दिन्छु।
बाफ।
मेयरजी जसरी हाम्रो कुरा सुनिदिनु भयो, हाम्रो गुनासोहरू सुनिदिनु भयो, त्यसको समर्थन गरिदिनु भयो, त्यो मलाई एकदमै मन पर्यो। उहाँको जुन गुनासो सुनेर हाम्रो कुराहरू भन्नुभएछ त्यो पुरा गर्नुहुन्छ भन्ने मलाई धेरै विश्वास लाग्यो। उहाँको कुरा गर्ने तरिकाबाटै समस्याको समाधान गरिदिनु भयो भने के अरे हामी मात्रै होइन, अब धेरै मान्छेको विश्वास बढ्छ उहाँमाथि।
अनि अघि मैले उहाँलाई सोधेँ नि, यदि गर्नु भएन भने के गर्नुहुन्छ?
गर्नुहुन्छ भन्ने विश्वास लाग्छ,
गर्नु भएन भने
जनताको विश्वास उठ्छ सायद।
तपाईँलाई चाहिँ कति प्रतिशत विश्वास छ मेयरज्यूप्रति?
100%।
100%।
हजुर।
मेयरज्यूलाई भाइ बहिनीहरूले यति धेरै विश्वास गरेका छन्, 100% विश्वास गरेका छन्, यो थप चुनौती जस्तो लागेन मेयरज्यूलाई?
यो चुनौती पनि हो, अवसर पनि हो सर, हैन? यसरी नै अन्तर्क्रिया चाहिँ भएको थिएन, हैन? आज जुन खालले अन्तर्क्रिया भयो यो एकदमै महत्त्वपूर्ण मलाई लागेको छ र उठाएका कुराहरूलाई मैले कार्यान्वयन गर्नको लागि म लाग्नेछु। मेरो कार्यपालिकाकोबाट म निर्णय गराउनेछु। कतिपय निर्णय गराउनु पर्ने कुराहरूलाई मेयरको हिसाबले तत्कालै लागू गर्न पर्ने कुराहरूलाई म लागू गर्नेछु।
तपाईँ भाइ बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा महत्त्वपूर्ण प्रश्न, सुझाव, गुनासाहरू राख्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भाइ बहिनीहरूको पार्टिसिपेसनका लागि। त्यसै गरी आजको कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभयो मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि तपाईँहरूलाई एकदम धेरै धन्यवाद छ। अब यो एउटा लोकप्रिय मिडिया हो, होइन? यो मिडियाले जुन एउटा बालबालिका भनेका भोलिका भविष्यहरू हुन्, उहाँहरूको बिचमा म आफूलाई उपस्थित गराएर जुन खालको कार्यक्रमहरू गराउनु भयो, तपाईँहरूको टिमलाई नै काठमाडौँदेखि आएर जुन पुतली बजार नगरपालिकामा आएर जुन खालको यो एउटा रचनात्मक काम गर्नुभएको छ, होइन, यसको लागि पनि तपाईँहरूको टिमलाई नै म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले गण्डकी प्रदेश अन्तर्गतको स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम बालबालिकासँग मेयर यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कार्यक्रम निकै रोचक थियो। बालबालिकाहरूले निकै महत्त्वपूर्ण र गहकिला प्रश्नहरू उठाउनुभयो भने मेयरज्यूले हरेक प्रश्नको उत्तर सहज ढङ्गले दिनुभएको छ, बालमैत्री भाषामा जवाफ दिनुभएको छ। यसका लागि धेरै धेरै धन्यवाद प्रमुखज्यू, बालबालिका र सबैजनालाई। दर्शकवृन्द, आजको यो कार्यक्रम यति नै। अर्को एपिसोड हामी अर्को नगरपालिका, अरू नयाँ बालबालिका, नयाँ मेयर र नयाँ नगरपालिकामा पुगेर नयाँ विषयमा छलफल गरेर तपाईँहरूमाझ प्रस्तुत गरिनेछौँ। लागि आजको पुतली बजार नगरपालिकाकी मेयर सीमा कुमारी छेत्री, म सञ्चालक शिव अधिकारी सँगसँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।